मान्य सदस्य श्री सम्झना थपलिया, समय 4 मिनट। त्यसपछि मान्य सदस्य श्री नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080 माथि सम्मानित सदनमा छलफल भइरहेको छ। यस प्रसङ्गमा सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र केही सुझावहरू दिन चाहन्छु। कालापानी, लिम्पियाधुरा लगायतको नेपाली भूमि नक्सामा समावेश भयो, नेपाली भोग चलनमा आएको छैन। सो जग्गा यथाशीघ्र चाँडो नेपाली पाखुरीले बाँझो फोड्न र आबाद गरी त्यसको खती उपति खान आवश्यक छ। उक्त जग्गा फिर्ता लिन अन्तर्राष्ट्रिय रूपमा कूटनैतिक पहल गर्न, कानुनी प्रक्रिया अपनाउन, द्विपक्षीय वा बहुपक्षीय वार्ता संवाद गरेर वा अन्य केही थप उपाय गरेर सो नेपाली भूमि फिर्ता ल्याउन परराष्ट्र मन्त्रालयको बजेटमा चाहिए जति बजेट, पर्याप्त बजेट थप गरी गर्न म यो सरकारसँग आग्रह गर्न चाहन्छु। विदेशी भूमिमा असहनीय तापक्रममा पसिना बगाएर राष्ट्रका लागि विदेशी मुद्रा कमाएर रेमिट्यान्स पठाउने युवालाई सरकारले स्वदेशमा रोजगारी दिन त सक्दैन, कमसेकम परदेश जान चाहिने राजधानी बनाउन हप्तौँ कुर्नुपर्ने, पटक पटक धाउनुपर्ने र राजधानीको लागि पङ्क्तिमा उभिएर शास्ति खेप्नुपर्ने अवस्थाको अन्त्य गर्न जनशक्ति र उपकरण थप गरेर सहज तथा सरल बनाउन परराष्ट्र मन्त्रालयको बजेटमा रु 1 थप्न म आग्रह गर्न चाहन्छु। विदेशी भूमिमा श्रम बिक्री गरेर जीविका चलाउनु दुःखदायी भए पनि स्वाभिमान त गल्दैन, नासिँदैन, तर कुनै पराईको भूमिमा रक्षा गर्न नेपालीले रगत बगाउनु पर्ने र भाडाको सैनिक उत्पादन गर्ने विदेशको रूपमा देशको रूपमा चिनाउनु पर्ने अवस्था कहिलेसम्म कायम रहने हो, म सरकारलाई सोध्न चाहन्छु। अहिले झन् रुस र युक्रेनको युद्धमा दुवैतर्फ नेपालीहरू सेनामा भर्ती हुने र जुझ्ने अवस्था सिर्जना भएको छ। कुनै तेस्रो देशको नागरिकलाई जबरजस्ती वा प्रलोभन दिएर सेनामा भर्ती गर्नु नाजायज हो। त्यसकारण रुस र युक्रेनमा नेपालीलाई सेनामा भर्ती गर्नबाट रोक्न तत्काल सार्थक कूटनैतिक पहल सुरु गरियोस् र यसका लागि थप बजेट परे पनि थपियोस् र सरकारले गम्भीर रूपमा यसमा सरकारको ध्यान जाओस् भन्न चाहन्छु। सभामुख महोदय, अन्त्यमा छिमेकीले सरकारी तथा गैर सरकारी कोणबाट अहिले बुद्ध भारतमा जन्मेको थिए भनेका छन् त कहिले सीता भारतीय चेली छोरी हुन् भनेर हाम्रा विभूतिहरूलाई भारतीय बनाउने दाबी पटक पटक भइरहेको छ। एकातिर बुद्धलाई भारतीय भूमिमा जन्मेको देखाउने, अर्कोतिर बुद्ध जन्मेको भूमि भारतीय नक्सामा समेट्ने हाम्रो सरकार भन्ने राष्ट्रको हुर्मत लिँदा पनि चुपचाप बस्ने कारण के हो? विषमतालाई तोड्नुपर्छ, हाम्रो भूमि र विभूतिलाई हाम्रो हो भन्न सक्नुपर्छ। सम्मान्य सभामुख महोदय, म माननीय परराष्ट्र मन्त्रीज्यूलाई मेरो आग्रह छ, राष्ट्रियताको पक्षमा तपाईँ खरो भएर उभिनुहोस्। हामी प्रतिपक्ष भए पनि तपाईँको साथमा छौँ, राष्ट्रिय र राष्ट्रियताको पक्षमा छौँ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य श्री नारायण प्रसाद आचार्य, समय 5 मिनट। त्यसपछि मान्य सदस्य श्री सूर्यप्रसाद।